नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले रेडियो एक्टिभिटी एन्ड न्युक्लियर रिएक्सनको यो हाम्रो लास्ट टपिक हो, युजेस अफ न्युक्लियर रेडिएसन हेर्छौँ र अर्को चाहिँ health hazard and safety precaution है। अब न्युक्लियर रेडिएसनको युजेस के के छ त है, त्यो कुराहरू हेर्छौँ र यसले चाहिँ हाम्रो हेल्थमा के के इफेक्ट गर्छ र यहाँबाट यसबाट हामीले प्रिकसन के के लिने त यो हेर्छौँ है। यो आज हाम्रो लास्ट टपिक हो, यो हाम्रो रेडियो एक्टिभिटी एन्ड न्युक्लियर रिएक्सनको है। अब हेरौँ यो युजेस अफ न्युक्लियर रेडिएसन। यसमा चाहिँ हामीले हेर्छौँ कि अब यो आयोनाइजिङ रेडिएसनले गर्दाखेरि हाम्रो यो क्यान्सर ट्रिटमेन्ट है, यो हस्पिटलमा यो हाम्रो क्यान्सर ट्रिटमेन्टको लागि गामा रेहरू युज गरिएको हुन्छ, एक्सरेहरू युज गरेको हुन्छ, जुन पनि यो पनि रेडिएसनै हो है। हाम्रो यो बोनहरूको के गर्न, यसलाई चाहिँ बोनहरूको त्यो कस्तो छ होइन, त्यो बोनहरू स्क्यान गर्नको लागि है, हाम्रो हड्डीहरू या हाम्रो भित्र भएको पार्टहरूको लागि है। अनि अर्को चाहिँ कुनै पनि न्युक्लियर पावर प्लान्ट है, इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि हामीले यो युरेनियमहरू युज गर्छौँ, त्योहरू युज गरिन्छ है यिनीहरू हाम्रो न्युक्लियर रेडिएसनको लागि। अरू पनि छ, यो हामी अहिले पछि हेर्छौँ। र यसबाट हामी कसरी सेफ्टी हुन सक्छौँ है, यहाँबाट धेरै यदि हाम्रो शरीरमा पऱ्यो भने यसले चाहिँ स्किन क्यान्सर समेत हामीलाई यसले डेन्जर छ होइन, क्यान्सर समेत बनाउँछ। र यसबाट हामी सेफ्टीको के के हुने है, यो कपडाहरू कस्तो लाउने होइन, कपडाहरू लाउने, कति टाढा बस्ने यो हाम्रो के न्युक्लियर रेडिएसनबाट है, त्यो कुराहरू हामी यो भिडियोमा हेर्छौँ है। ल अब युजेस हेरौँ त। Nuclear radiation will often associated with danger as numerous benefit application across various fields. Here are the some of its key uses है। यदि हाम्रो न्युक्लियर रेडिएसन त डेन्जर त हो, तर त्यसमा चाहिँ बेनिफिट पनि एप्लिकेसनहरू धेरै छ है। जसमध्ये हामीले पहिलो छ मेडिसिनमा है। मेडिसिनमा किन चाहिन्छ भन्दा डायग्नोसिस है, x-ray, CT scan, PT scan है, जो जुन गर्दाखेरि हाम्रो रेडिएसन हुन्छ, जसले गर्दाखेरि हाम्रो बडीको भित्र के बनाउँछ त इमेजहरू बनाउँछ है। यो डायग्नोसिस हुँदाखेरि यही डायग्नोसिस भन्छ नि हस्पिटलमा कोही म क्यान्सर भयो या कुनै ट्रिटमेन्ट गर्नु पर्यो, म आज डायग्नोसिस गरेर आएको भन्छ नि हो। त्यो आफ्नो शरीरभित्रको लागि, शरीरभित्र चाहिँ के गर्न, इमेज हेर्नको लागि, शरीरभित्र कस्तो छ भनेर इमेज हेर्नको लागि यिनीहरू डिफ्रेन्ट रेडिएसनहरू युज गरेको हुन्छ है। अनि अर्को nuclear medicine technique like radio isotopes imaging helps to detect and tracking the diseases है। अनि यो आइसोटोप्सहरू इमेजिङ है, यसमा चाहिँ डिफ्रेन्ट रेडिएसन पठाउँदाखेरि उहाँबाट फर्केर आउँछ र त्यो बडी पार्टमा है, त्यो बडी पार्टमा कुनै पनि डिफेक्ट छैन भने त केही देखिन्न, तर डिफेक्ट छ भने त्यो अर्कै खालको सिम्टम्स देखिन्छ कि है। त्यसले गर्दा के हुन्छ, डिजिजेसहरू के को हुन्छ ट्र्याक गर्न सकिन्छ। ल अर्को चाहिँ छ हाम्रो ट्रिटमेन्ट है। Radiation therapy use to treat the cancer by destroying the tumor cell है। अघि हामीले जे चाहिँ हस्पिटलमा त्यो क्यान्सर सेललाई है, यहाँबाट एउटा गोली हुन्छ अनि हाम्रो बडीमा गएर त्यो रेडिएसन ठ्याक्क मिलाएर फालिदियौँ भने के हुन्छ, त्यो क्यान्सर सेललाई ठ्याक्क हान्यो भने त्यो क्यान्सर सेल मर्छ है, त्यो क्यान्सर सेलको ट्युमर है, त्यो ट्रिट गर्न चाहिँ। अब हाम्रो यो अरू ट्रिटमेन्ट कन्डिसनको गर्नको लागि पनि युज हुन्छ, जसरी radiotherapy can be use to treat other the condition such as prostatic hyperplasia भनेको हाम्रो प्रो ग्ल्यान्डमा है, प्रो के ग्ल्यान्ड भन्छ भन्दा त्यसमा प्रोस्ट्याटिक ग्ल्यान्ड भन्छ कि त्यसमा है। त्यसमा चाहिँ कुनै पनि क्यान्सर सेल या ट्युमरहरू छ भने त्यसको त्यसलाई ट्रिट गर्नको लागि पनि हाम्रो यो रेडिएसनले चाहिँ ट्रिट गर्छ है। Sterilization, gamma ray are used to sterilize medicine equipments and supply ensuring they are free from harmful bacteria and viruses है। कुनै पनि इक्विपमेन्ट है, कुनै पनि इक्विपमेन्टबाट हामीले गामा रे पास गरिदियौँ भने या कुनै पनि अलिकति ख्याल आएको छ या कुनै पनि इक्विपमेन्ट जुनमा चाहिँ अलिकति सफा भएको छैन, ब्याक्टेरिया हुनसक्छ, त्यसमा चाहिँ स्टेरिलाइज भनेको गामा रे पठाइदियौँ भने त्यसले ब्याक्टेरियाहरू मार्छ र त्यो चाहिँ ब्याक्टेरियाबाट फ्री हुन्छ, हार्मफुल भाइरसेसबाट है। त्यो पनि हामीले एउटा युज भयो। अर्को हेरौँ इन्डस्ट्रीमा के के युज हुन्छ। Radio material testing, radiographic testing is used to inspect the material for defect such as crack or corrosion है। हामीले यो रेडियोग्राफिक टेस्टिङले गर्दाखेरि कुनै पनि हामीले मेटेरियल ल्यायौँ है। जस्तै फलामको रड लियौँ या कुनै पनि एउटा हामीले थाहा हुन्न नि त होइन, त्यो फलाम कतिको कमजोर छ बलियो छ भनेर त्योलाई डिटेक्ट गर्नको लागि हामीले क्र्याक छ कि छैन यो रेडियोग्राफिक टेस्ट हामीले युज गरिन्छ। अनि food preservation, irradiation can be use to preserve food by killing harmful micro organism and extending its shelf life है। यो रेडिएसनले है, अलिकति हार्मफुल यो रेडिएसनले गर्दाखेरि हाम्रो इरिडिएसन है, इरिडिएसन भने कुनै पनि प्रकाशहरू या कुनै पनि रेडिएसनहरू हामीले त्यो फुडमा हामीले राख्यौँ। अब जसरी इक्जाम्पल एउटा सिम्पल एउटा घाममै सुकाइदियौँ होइन, कुनै पनि फुडमा एउटा घाममा सुकाइदियौँ भने त्यहाँबाट होइन के भनिन्छ भन्दाखेरि कुनै पनि किरा हार्मफुल किराहरू मर्छ है। त्यसै गरी हाम्रो कुनै पनि फुडमा चाहिँ यस्तै हामीले रेडिएसन इरेडिएसनहरू राखिदियौँ भने त्यहाँबाट माइक्रो अर्गानिजमहरू जान्छ भनेर हामीले भन्न सकिन्छ है। ल एग्रिकल्चरमा pest control, irradiation can be used to sterilize insect, prevent them from the reproduction and controlling pest population है। हामीले यो गामा रेडिएसनहरू युज गरेर इन्सेक्टहरू मार्न र पपुलेसन कन्ट्रोल गर्न या रिप्रोड्युस हुन नदिन सकिन्छ है। अनि plant mutation, radiation can be use to induce mutation in plant leading to the development of new varieties with the desirable trait है। हामीले म्युटेसनको प्लान्टको म्युटेसन हामीले रेडिएसन युज गऱ्यौँ भने प्लान्टलाई के गर्न सकिन्छ, म्युटेसन या डिफ्रेन्ट टाइप अफ प्लान्ट के भनेको एउटाको जसरी अब पहाडको प्लान्ट अर्को प्लान्टसँग होइन या डिफ्रेन्ट क्रस बिल्डहरू गरेर हामीले डिफ्रेन्ट म्युटेसन निकाल्यौँ भने नयाँ भेराइटीहरू हामीले निकाल्न सकिन्छ यो रेडिएसनकोले युज गरेर है। अब अर्को छ इनर्जी। अब energy power house, nuclear reactor use the nuclear fission to generate electricity. Power हाउसमा हामीले ठुल्ठुलो यो पावर हाउसहरूमा इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि न्युक्लियर पावर चाहिँ युज गर्छ है। हाम्रो नेपालहरूमा त अब झरनाबाट इलेक्ट्रिसिटी जेनेरेट गर्छ, तर अमेरिका, इन्डियामै पनि, चाइनामा पनि यो ठुल्ठुलो रेडिएसनहरू है, युरेनियमहरूलाई ब्रेकडाउन गरेर त्यसको इनर्जी चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन गर्न हामीले के गर्न सकिन्छ, युज गर्न सकिन्छ है। अब power sources, radio isotope thermo electric generator RTG are use radioactive decay to generate the electricity for spacecraft या स्पेसक्राफ्टको लागि है। हामीले जब यो स्पेसक्राफ्ट हुन्छ नि, स्पेसमा कसरी इलेक्ट्रिसिटी पुग्छ होला, स्पेसमा हाम्रो यो अर्थको वरिपरि के घुमेको हुन्छ, अर्थको वरिपरि हाम्रो यो स्पेसक्राफ्ट या सेटेलाइट घुम्छ नि त आर्टिफिसियल, त्यहाँभित्र मान्छे बसेका हुन्छ। अब त्यहाँ कसरी त्यहाँ बिजुली पुग्छ त भन्दाखेरि यो आइसोटोप थर्मोइलेक्ट्रिक जेनेरेटर युज गरौँ भने रेडियो एक्टिभ डिकेलाई चाहिँ हामीले डिकेलाई गर्दाखेरि त्यसलाई इलेक्ट्रिसिटीमा जेनेरेट गर्न सकिन्छ स्पेस क्राफ्टको लागि है। एस्ट्रोनोमीमा एस्ट्रोनोटहरूलाई युज हुँदाखेरि युज गर्न सकिन्छ अरे है। साइन्टिफिक रिसर्च है, nuclear technique are use in various scientific field including physics, chemistry, bio and material science है। अब यही न्युक्लियर रेडिएसनले गर्दाखेरि हामीले फिजिक्समा, केमिस्ट्रीमा, बायोमा है, मेटेरियल साइन्समा यो न्युक्लियरहरू या रेडिएसनहरू निस्किएछ, कति निस्कियो, के छ भनेर हामीले रिसर्च गर्न पनि यसलाई सकिन्छ। ल अब हेरौँ हेल्थ हजार्ड एन्ड सेफ्टी प्रिकसनको कुरा है। Following type of damage can be caused by radiation hazard है। यदि हामीले रेडिएसन पऱ्यो या हामी रेडिएसनको नजिक गयौँ भने के के हुनसक्छ त, यो के के ड्यामेज हुनसक्छ त, यो हेरौँ है। सुरुमा चाहिँ a strong gamma ray expose can cause lung cancer है। हामी गामा रेमा धेरै एक्सपोज भयौँ भने लङ क्यान्सर हुनसक्छ अरे। The exposure to fast and slow neutron can cause blindness है। एक न्युट्रोनहरू होइन, मैले अघि भनेको थिएँ त्यो योभन्दा अगाडि मैले यो कार्बन डेटिङमा जब कस्मिक रेबाट के निस्किन्छ, न्युट्रोन निस्किन्छ हो, त्यस्तो न्युट्रोन चाहिँ हाम्रो धेरै मात्रामा आयो भने है, यहाँ हामी एक्सपोज भयौँ भने त्यसलाई ब्लाइन्डनेस है, अन्धकार, हामीले देख्न सक्दैनौँ कि है, त्यस्तो बनाउन सक्छ हाम्रो आँखामा पऱ्यो भने। Exposure of neutron, proton and alpha gamma can cause the red blood cell damage. हाम्रो रेड ब्लड सेललाई के गर्छ त, ड्यामेज गर्छ हामी न्युट्रोन, प्रोटोन र गामाको पार्टिकलको एक्सपोजरले। The strong exposure to proton and neutron can cause the serious damage to productive organ है। हाम्रो प्रोटोन र न्युट्रोनको एक्सपोजरले हाम्रो रिप्रोडक्टिभ अर्गान है, हाम्रो यो जुन रिप्रोडक्टिभ अर्गानहरू छ तिनीहरूलाई पनि धेरै ड्यामेज गर्न सक्छ। ल, यो के हो त हाम्रो रेडिएसन ड्यामेज पार्ने है, हेजार्डले ड्यामेज पार्ने यो के हो त हाम्रो चारवटा पोइन्ट हो। अब यसरी कसरी हामी सेफ्टी, अब सेफ्टी प्रिकसन हेर्छौँ, कसरी हामी सेफ्टी हुन सकिन्छ त। Following are the safety precaution for radiation hazard. के के छ त? पहिलो, the radio isotope should be transfer into thick and wall container and kept in room with thick wall of lead है। रेडियो आइसोटोप जब हामीले कुनै पनि रेडिएसन लियौँ भने त्यो रेडिएसन चाहिँ हामीले के गर्न पर्यो, थिक वालमा या अलिकति मोटो भएको लिड भएको कन्टेन्ट जहाँबाट चाहिँ त्यो रेडिएसन बाहिर ननिस्कियोस् है, त्यसमा चाहिँ हामीले राख्नुपर्छ। The radiation isotope are handled with the help of remote control device है। रेडिएसन आइसोटोप्स चाहिँ हामीले हातले होइन के, कुनै पनि रेडियो रिमोट कन्ट्रोलबाट एउटा रोबोटले कन्ट्रोल गर्न सकोस् के, उसलाई त रेडिएसन परवाह केही हुँदैन हो। त्यही भएर यस्तो ह्यान्डल गर्दाखेरि हातले होइन कि रिमोटबाट कन्ट्रोल गर्न पर्यो। The worker are asked to wear the lead apron है। एप्रोन कपडाको होइन कि लिड, यो फलामको, मैले के भने चाहिँ लिड यस्तो मेटल हो जहाँबाट अल्फा बिटा गामा कुनै पनि रेडिएसन छिर्न सक्दैन, तर फलाम तर के अरे आइरनहरूबाट छिर्न सक्छ। लिड भन्ने यस्तो मेटेरियल, यस्तो इलिमेन्ट हो त्यहाँबाट के गर्न सक्दैन, रेडिएसनहरू छिर्न सक्दैन। त्यस्तो खालको एप्रोन लाउने रे है। मैले अगाडि दिएको थिएँ नि, त्यो मान्छेले लाएको जुन कपडा थियो नि त्यो लिड एप्रोन हो के। The radioactive contamination of the working area is avoid at all cost है। हामीले कन्टामिनेसन वर्किङ एरियामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एभोइड गर्नुपर्छ, त्यहाँ काम गर्न के गर्नुपर्छ, एभोइड गर्नुपर्छ धेरै जसो है। अनि अर्को nuclear explosion should be carried out है, far away from the public area। ल, हामीले न्युक्लियर एक्सप्लोजन हामीले हेर्छौँ नि, यो न्युक्लियर एक्सप्लोजन यो टेस्टहरू गर्छ नि, यो ठुल्ठुला अमेरिकाहरूले या त्यहाँ इन्डियाले पनि यो न्युक्लियर टेस्टहरू गर्छ नि, त्यहाँ एक्सप्लोर गर्छ के। त्यो चाहिँ कहाँ गर्नुपर्छ त भन्दा पब्लिक एरिया होइन, एकदम बिरानो ठाउँमा, एकदम टाढा है। त्यहाँबाट एक्सप्लोर गरेको रेडिएसन के हुन्छ, मान्छेको शरीरमा पऱ्यो भने के हुन्छ, मान्छे पुरै सकिन्छ, ड्यामेज हुन्छ। इक्जाम्पलको लागि हेर्ने हो, वर्ल्ड वारमा जब अमेरिकाले जापानको त्यो हिरोसिमा भन्ने एउटा सिटीमा चाहिँ त्यो न्युक्लियस त्यो जब एटम खस्यो त्यहाँबाट के निस्क्यो, रेडिएसन। त्यो रेडिएसन अझै स्टिल पहिला अस्ति योभन्दा पहिलाको त्यो एरियामा अझै त्यो रेडिएसन छ अरे के है। त्यही भएर त्यस्तो खतरनाक हुन्छ यो रेडिएसन, त्योबाट अलिक टाढा हुनपर्छ। वर्किङ एरियाबाट पनि हामी कसरी हुन्छ, टाढा हुनुपर्छ है। यो के हो त हाम्रो प्रिकसन, यो सेफ्टी मेजरहरू हो है। ल, अब हाम्रो सकियो हाम्रो रेडियो न्युक्लियर रियाक्सन है। यो हाम्रो रेडियो एक्टिभिटीको हाम्रो यो रेडियो एक्टिभिटीको च्याप्टर सकियो। अब मैले भोलिबाट चाहिँ मैले यो गिफ्ट रिजन हजुरहरूलाई म भन्छु। यदि हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा गर्नुहोला र मसँग पर्सनली कनेक्ट हुनुहुन्छ भने हाम्रो गिफ्ट एजुकेसनको फेसबुक इन्स्टाग्राममा फलो या म्यासेज गर्नुहोला। म त्यहाँ पर्सनली कनेक्ट हुनको लागि म त्यहाँ रिप्लाई गर्न सक्छु है। ल, अब यसरी हाम्रो यो च्याप्टर सकियो। भोलिबाट हाम्रो गिफ्ट रिजनहरू आउँछ, हजुरहरूले हेर्नुहोला। केही छ भने भन्नुहोला, केही सुझाव दिन छ भने नि मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। ल, आजलाई यति नै छ। अब फेरि नयाँ टपिक, नयाँ च्याप्टर, नयाँ कन्टेन्ट र नयाँ कुरा लिएर म फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति। ल, thank you सबैजनालाई अहिलेसम्म हेरिदिनु भएकोमा।